दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा श्रीमानलाई मन नपर्ने श्रीमतीका बानी व्यवहारहरूको बारेमा जानकारी दिइनेछ। यदि यस्ता बानी तपाईहरूसँग छन् भने यस्ता बानी त्यागेर तपाईले जीवन सुखमय बनाउन सक्नुहुन्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध मजबुत र सुमधुर बनाइराख्ने भनेको विश्वास, रोमाञ्च र एकअर्काप्रतिको भरोसा हो। जब एकअर्काप्रतिको भरोसा टुट्छ तब सम्बन्ध बिग्रन थाल्छ। पति पत्नी बीचको सम्बन्ध रोमाञ्चक बनाइराख्न हरेक क्षण विश्वास र समझदारी आवश्यक हुन्छ। एक अर्कालाई शङ्का गर्ने बानीले जिन्दगी बर्बाद बनाउन सक्छ। श्रीमानलाई मन नपर्ने श्रीमतीका आनीबानीको बारेमा जानकारी लिनुभयो भने र त्यस्ता कर्महरू आजैदेखि गर्नु भएन भने सम्बन्ध प्रेमिल बन्ने गर्छ। यो भिडियोमा श्रीमानलाई मन नपर्ने श्रीमतीका केही विशेष कुराहरू समेट्ने प्रयत्न गरेका छौँ। कुरा बुझेर श्रीमानलाई मन नपर्ने काम श्रीमतीले गर्नु भएन भने र श्रीमानले पनि यस्ता कुरालाई सामान्य रूपमा लिएर अगाडि बढ्नुभयो भने पारिवारिक समस्याहरू समाधान भएर जान्छन्। आउनुहोस् चर्चा गरौँ श्रीमानलाई मन नपर्ने श्रीमतीका प्रवृत्तिहरू के के हुन् त। सानोतिनो कुरामा पनि शङ्का उपशङ्का गर्ने, किचकिच गर्ने श्रीमतीको बानी श्रीमानले मन पराउँदैनन्। चाहिँदो र सुहाउँदो रूपमा खोजीनीति गरेको त राम्रै हो, तर आवश्यकता भन्दा बढी जेमा पनि शङ्का गर्ने बानीले सम्बन्ध बिग्रन पनि सक्छ। यदि यस्तो बानी तपाईसँग छ भने आजैदेखि त्याग्नुहोला। विभिन्न बहाना बनाएर अड्को थाप्ने, यस्ता काम गरिदिए मात्रै यौन सम्बन्ध राख्न दिन्छु नत्र हुँदैन भन्दै कोल्टो फर्केर सुत्ने र घुर्क्याउने श्रीमतीको बानी पनि श्रीमानलाई मन पर्दैन। यौनलाई हतियार बनाएर श्रीमानसँग हरेक रात गरिने तङ्गले विकराल परिस्थिति निम्तिन सक्छ। श्रीमान श्रीमती बीचको सम्बन्धको महत्त्वपूर्ण कडी भनेको शारीरिक सम्पर्क पनि हो। दुवै पक्ष सन्तुष्ट हुन सकेनन् भने ठुलै सङ्कट निम्तिन सक्छ। यौन असन्तुष्टि भएर पुरुषहरू अर्कैतिर लागे भने सौताको समस्या झेल्नुपर्ने हुन सक्छ। त्यसैले तपाईको यस्तो बानी छ भने आजैदेखि सच्याउनुहोला। कुनै पनि विषयसँग जोडेर यौन सम्पर्कका क्रियाकलापलाई बन्देज लाउने काम नगर्नुहोला। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने, यदि तपाईमा कुनै समस्या छ भने तपाईले प्रष्ट भन्नुहोला। त्यस्तो अवस्थामा श्रीमानले पनि तपाईलाई समस्या दिँदैनन्। जब तपाईले विभिन्न बहाना र अड्को थापेर यौन सम्बन्धसँग जोड्न थाल्नुहुन्छ त्यसपछि तपाई आफै समस्यामा पर्न सक्ने प्रबल सम्भावना हुन्छ। बेलैदेखि सावधानी अपनाउनुहोला। श्रीमानलाई झुक्क्याएर परपुरुषसँग हिमचिम बढाउने श्रीमतीको बानी पनि श्रीमानलाई मन पर्दैन। यसले पति पत्नीको सम्बन्धमा दरार उत्पन्न हुन सक्छ। सहरिया र आधुनिक जीवनशैलीले गर्दा भुपू मायालुसँग पनि बाक्लै भेटघाट गर्नेहरू हिजो आज धेरै पाइन्छन्। श्रीमतीका यस्ता बानी श्रीमानलाई मन पर्दैन। कारणवश यस्ता कुरा खुलेका दिन तपाईको जिन्दगी बर्बाद हुन सक्छ। सावधानी अपनाउनुहोला। श्रीमानले घर परिवारका सदस्यहरूको अपमान र घृणा गरेको मन पराउँदैनन्। त्यसैले पति पत्नीको सम्बन्ध सधैँ सुमधुर राख्नका लागि घरमा हुने हरेक क्रियाकलापमा सकेसम्म साथ र सहयोग गर्नुपर्छ। परिवारको कुनै सदस्यलाई अपमान र घृणा गर्ने साथै धनी र गरिब भन्ने किसिमले होच्याउने कुरा गर्नु हुँदैन। यो राम्रो मानिँदैन। यसले पारिवारिक समस्या निम्त्याउन सक्छ। तपाईको श्रीमानको मनमा गहिरो चोट पर्न सक्छ। त्यसले तपाईहरू बीचको सम्बन्धमा दरार उत्पन्न हुन पनि सक्छ। श्रीमतीको कुरौटे र फतौरे बानी पनि श्रीमानहरूले मन पराउँदैनन्। यस्तो बानीले घरमा मात्र होइन छिमेकमा पनि वैरभाव उत्पन्न हुन सक्छ। विवाह पछिको पारिवारिक सम्बन्ध मजबुत र सुमधुर बनाइराख्न चाहनुहुन्छ भने कुरौटे प्रवृत्ति आजैदेखि त्याग्नुहोला। कुरौटे प्रवृत्तिले विभिन्न किसिमका झगडाहरू उत्पन्न हुन सक्छन्, सबैसँग नराम्रो हुन सकिन्छ। त्यसैले भन्ने गरिन्छ, थुतुनो र मुतुनो सम्हालेर राख्नुपर्छ। यी दुईटा कुराहरूलाई ठिक ठाउँमा राखिएन भने मान्छेको अस्तित्व समाप्त हुन सक्छ। अक्सर स्त्रीहरू सपिङ गर्ने भनेपछि मरिहत्ते गर्छन्। अति आवश्यक सामान खरिद गर्नु त ठिकै हो, तर अर्काको देखासेखी गरेर सपिङ गर्ने, अरूले जे किन्यो त्यही चाहिने प्रवृत्ति प्राय श्रीमानहरूले मन पराउँदैनन्। श्रीमतीका सपिङका मागहरू श्रीमानको आम्दानीले धान्ने र सुहाउँदो पाराले प्रस्तुत हुँदा सम्बन्ध सुमधुर बन्छ। देखासेखी गरेर सपिङका अफरहरू गर्न थाल्नुभयो भने र तपाईँको श्रीमानको आम्दानीले त्यसलाई धान्न सक्दैन भने त्यो बेला तपाईँ दुई बीचको सम्बन्ध टुक्रिने मुख्य कारणै यही बन्न सक्छ। त्यसैले तपाईँले सपिङ गर्दा जहिले पनि आफ्नो आम्दानी के कस्तो छ सोही आधारमा आवश्यक सामान खरिद गर्ने बानी गर्नुहोला। श्रीमतीहरूको दिनरात टिभी सिरियल हेरेर बस्ने बानी पनि श्रीमानले त्यति मन पराउँदैनन्। कुनै कुनै बेला महत्त्वपूर्ण श्रृङ्खला हेर्नु त ठिकै हो, तर काम माया मारेर सिरियलमा झुन्डिनु श्रीमानको लागि मात्र होइन, श्रीमतीका लागि नै पनि प्रत्युत्पादक मानिन्छ। टिभी सिरियल हेर्ने समय तपाईँले अन्य कुनै रचनात्मक काममा लगाउनु भयो भने तपाईँको जीवन सुखमय बन्न सक्छ। महिलाहरू राति बाहिर हिँडेको पनि पुरुषहरूले त्यति मन पराउँदैनन्। उनीहरू साथीसँगै गएका किन नहुन्, तर जब राति महिलाहरू घरबाट बाहिर घुम्न, रमाइलो गर्न विभिन्न कारणका लागि निस्किन्छन् तब श्रीमानहरूको मनमा शङ्का उत्पन्न हुन सक्छ। त्यसैले तपाईँ पनि यस्ता कर्म गर्नुहुँदैछ भने नगर्नुहोला। राति बाहिर जानै पर्ने छ भने अथवा घुम्नै रहर लागेको हो भने श्रीमानसँगै जानुभयो भने अति उत्तम हुन्छ। घरमा अनावश्यक टीका टिप्पणी गर्ने श्रीमतीको बानी पनि श्रीमानलाई मन पर्दैन। कहिलेकाहीँ घर ढिलो आउँदा, कहिलेकाहीँ घरबाट छिटो निस्कँदा बिना सिद्धीमा यस्तो र त्यस्तो भनेर टोकसो गरेको पनि श्रीमानहरूले मन पराउँदैनन्। मन नपरे मात्रै त केही फरक पर्ने थिएन, कहिलेकाहीँ यस्ता कुराले ठुलै सङ्कट पनि निम्त्याउन सक्छ। बेलैदेखि सावधानी अपनाउनुहोला, बानी सुधार्नुहोला। श्रीमानको भूतपूर्व प्रेमिका र उसँग जोडिएका विषयमा कुरा उठाउँदा पनि पतिहरू उग्र हुने गर्छन्। त्यसैले यस्ता कुरा कहीँ कतैबाट जानकारीमा आयो भने पनि खोल्नु हुँदैन। यस्ता कुरा श्रीमानलाई मन पर्दैन। यसले परिवारलाई कमजोर बनाउने गर्छ र सम्बन्ध बिगार्न पनि सक्छ। महिला र पुरुष दुवैको आदत र रोजाइ पृथक पृथक हुन्छ। सबै कुरा मिलेको परिवार पाउन त मुस्किल नै हुन्छ। सबै मानिसले सानातिना कुरामा सम्झौता गरेर जुनी काट्ने गर्छन्। पति पत्नीको सम्बन्ध भनेको अचम्मको हुन्छ। एकैछिनमा मिठो, एकैछिनमा नमिठो। यसलाई सधैँ सुमधुर बनाइराख्नका लागि दुवैजनाले एक अर्काको भावना बुझेर व्यवहार गर्नुपर्ने हुन्छ। कसैले कसैलाई चिड्याउने काम गर्नु हुँदैन। भिडियो हेरिसकेपछि श्रीमानलाई मन नपर्ने श्रीमतीका आचरणहरू के के रहेछन्, साथै पत्नीहरूले के के सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। सानोतिनो कुरामा पनि शङ्का उपशङ्का गर्ने, किचकिच गर्ने श्रीमतीको बानी श्रीमानले मन पराउँदैनन्। चाहिँदो र सुहाउँदो रूपमा खोजी नीति गरेको त राम्रै हो, तर आवश्यकता भन्दा बढी जेमा पनि शङ्का गर्ने बानीले सम्बन्ध बिग्रन पनि सक्छ। यदि यस्तो बानी तपाईसँग छ भने आजैदेखि त्याग्नुहोला। विभिन्न बहाना बनाएर अड्को थाप्ने, यस्ता काम गरिदिए मात्रै यौन सम्बन्ध राख्न दिन्छु नत्र हुँदैन भन्दै कोल्टो फर्केर सुत्ने र घुर्क्याउने श्रीमतीको बानी पनि श्रीमानलाई मन पर्दैन। यौनलाई हतियार बनाएर श्रीमानसँग हरेक रात गरिने तङ्गले विकराल परिस्थिति निम्तिन सक्छ। श्रीमान श्रीमती बीचको सम्बन्धको महत्त्वपूर्ण कडी भनेको शारीरिक सम्पर्क पनि हो। दुवै पक्ष सन्तुष्ट हुन सकेनन् भने ठुलै सङ्कट निम्तिन सक्छ। यौन असन्तुष्टि भएर पुरुषहरू अर्कैतिर लागे भने सौताको समस्या झेल्नुपर्ने हुन सक्छ। त्यसैले तपाईँको यस्तो बानी छ भने आजैदेखि सच्याउनुहोला। कुनै पनि विषयसँग जोडेर यौन सम्पर्कका क्रियाकलापलाई बन्देज लाउने काम नगर्नुहोला। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने, यदि तपाईँमा कुनै समस्या छ भने तपाईँले प्रष्ट भन्नुहोला। त्यस्तो अवस्थामा श्रीमानले पनि तपाईँलाई समस्या दिँदैनन्। जब तपाईँले विभिन्न बहाना र अड्को थापेर यौन सम्बन्धसँग जोड्न थाल्नुहुन्छ त्यसपछि तपाईँ आफै समस्यामा पर्न सक्ने प्रबल सम्भावना हुन्छ। बेलैदेखि सावधानी अपनाउनुहोला। जय पशुपतिनाथ।